नसोधे है गीताङ्गेको नाम, बाँचे हामी सँगै घरबार मरे होला जगतैमा नाम फेर्दै पर्यो। सो गाइजहरू सबैजना welcome छ। आज चाहिँ मैले फर्स्टमा गीत गाइदिएको, गीताङ्गेको नाम हो कि गीताङ्गेको गाउँ हो कि काम हो कि के हो के हो होइन, मैले चाहिँ त्यस्तै हावा मिलाएर भनिदिएको। सो गाइजहरू आज पनि म जाँदैछु बाख्रा चराउनु। बाख्रा चाहिँ कतापट्टि लाउने रे, त्यही गोठतिर तलतिर हो। अनि आज पनि बाख्रा गोठलामा छु। सो गाइजहरू अनि के कस्तो भइरहेछ दिनहरू, के कस्तो चलिरहेछ, अनि आफ्नो त यस्तै चलिरहेछ। अघिसम्म फेरि बबाल पानी पर्दै थियो, फेरि अहिले भर्खर फेरि खतरा घाम लागिदियो, फेरि एकछिनमा फेरि बादल लाग्न सक्छ, फेरि पानी पर्न सक्छ। बिना बादल असिना पानी हाम्रो गाउँमा यस्तै हो, साननानी भने यस्तै हो। अनि जे होस् बाख्राहरूलाई चाहिँ चराउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। अनि गाइजहरू सबैजनाले मेरो युट्युब भिजिट गरिदिनु होला भन्न चाहन्छु। अनि जे होस् पहिलेदेखि हालिराखेको भिडियोहरू पनि छ, सबै भिडियोहरू चाहिँ चेक हानिदिनु होला भन्न चाहन्छु। सबैजनाले सपोर्ट गरिदिनु होला गाइजहरू। अनि के छ र जिन्दगीमा होइन, हजुरहरूले सपोर्ट गरिदियो भने एकछिन न मुलाको साग बाटो डेन्जर भएर क्या, बाख्रा नि हिँड्नु मन गर्दैन त यार। अनि तपाईँहरूको सो सपोर्ट पायो भने केही हुन्छ जस्तो लागिरहेछ, त्यही भएर होइन सबैजनाले सपोर्ट गरिदिनु होला। म खासै यस्तो भन्नु मन त छैन, तर भन्नै पर्ने बनायो, बाध्यता बनायो मलाई है। अनि के हो के बाख्रा चल्नु मनै गर्दैन, बाख्रा खोल्दैछु 3 बजे, 3 बजे बाख्रा खोल्दा पनि चल्नु मन गर्दैन। अनि मेरो भ्लग चाहिँ किन एकदम हुन्छ नि, मान्छेहरूले एकदम दुःख गरेर बनाइरहेको हुन्छ, मेरो भ्लग चाहिँ त्यस्तो दुःख गरेर बनाएको हुँदैन कि, किनभने मेरो दिउँसोको 3 बजेबाट अनि बेलुकाको 6 बजेभित्रमा मेरो भ्लग हावा भ्लग बनिसक्छ कि। अनि मेरो भ्लगमा चाहिँ खासै त्यस्तो ऊ पनि देख्दैन। अनि त्यो भएपछि चाहिँ मान्छेहरूले कतापट्टि लाउने र, यो कतापट्टि लाने भनेर तपाईँले चाहिँ खासमा के उतै लाने, के उतै उ त्यहाँनिर बाँसघारीबाट यता लगाएर ल्याउने हो, त्यता अँ जाउँ लैजाउँ। अनि यसो यहाँ चाहिँ फेरि आमा छोरा फेरि यसो वार्तालाप गरेर बाख्राहरू अलि उताबाट लैजाऊँ भन्ने कुरा भयो। अनि आजको दिन चाहिँ अघि त खतरा पानी परेको थियो, अनि आज पानी बसिहालेछ। अनि यस्तो छ आजको दिन चाहिँ, बवाल छ नि गाइजहरू। यो थर्ड क्लास क्वालिटी भएर मात्रै हो, यस मेरो चाहिँ इच्छा मात्रै पुरा गरिरह्यो यो फोनले, नत्र भने मेरो यो फोनबाट मैले एक्सपेक्ट गर्ने भनेको केही पनि होइन। जस्ट म आफैलाई चाहिँ आनन्द आइरहेको छ, जे होस् मेरो डेली लाइफको भिडियोहरू हाल्न पाइरहेको छ नि त युट्युबमा होइन, त्यो मात्रै हो मेरो लागि, नत्र भने मलाई अरू केही एक्सपेक्ट नै छैन, कोहीबाट पनि छैन, फोनबाट पनि छैन, मलाई कसैको भर पनि लाग्दैन, कसैको डर पनि लाग्दैन, म आफ्नै पारामा छु होइन। यस्तै हो जिन्दगी रोल्फे पारामा होइन। सो गाइजहरू यस्तै छ, बाख्रा लिएर आउँदैछु। अनि पानी पनि पर्न सक्छ भनेर आज चाहिँ छाता साता बोकेर आइदिएछु झोलामा। अनि अस्तिको दिनमा खतरा दुःख पाएँ नि त। सो गाइजहरू अनि आजको भ्लगमा यस्तै छ भ्लग होइन, हजुरहरूले सोचेको जस्तो चाहिँ कहिले पनि हुँदैन, किनभने मैले सोचेको मै आफैले सोचे जस्तो म छैन, अनि तपाईँहरूले सोचे जस्तो त म कसरी हुन सक्छु त होइन। सो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड। ठिक छ। ल साथीहरू अब बाख्रा चाहिँ योबाट यता लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले अस्ति देखाएको धाराको फेरि नयाँ टाइपमा बनाइदिएछ है अहिले, फेरि कसले पो डह्रो दुःख गरेर बनाइदिएछ है, अहिले चाहिँ दामी बनाइदिएछ। अनि यस्तो यस्तोहरूमा चाहिँ फोहोर गर्नु हुँदैन भन्छ, यस्तो यस्तोमा फोहोर गऱ्यो भने चाहिँ यता यता भइदिने। यस्तो जुक्का हेर्नु जुक्का, यस्तोमा चाहिँ पिसाब फेर्ने थुक्ने गऱ्यो भने चाहिँ फेरि तुरी सुन्छ अरे गाई, चाहिँ तुरी सुन्छ अरे, तुरी यस्तो यस्तो हुन्छ अरे होइन। हाम्रो बाख्रा चाहिँ वनतिर छिरिसक्यो अब, अनि म पनि अब छिर्दैछु वनतिर। यस्तो छ बाटो, बाटो कडक छ साथीहरू, के गर्नु। अनि बाख्रा चाहिँ त्यहाँ गएर थुप्रेर बसिदियो, यत्रो पिसाब हानिदिएको एकसट। ल गाइजहरू फेरि म लागिसकेँ आफ्नो काम धन्दातिर। ल साथीहरू के गर्नु यार, तामा त यहाँ बबाल बबाल निक्लिरहेछ, तर यो चाहिँ अर्काको तामा हो। पहिला रोड आउनुभन्दा पहिला चाहिँ बाटो यतै थियो, यो साइडबाट थियो बाटो, कोही बाटो यो बाटो यस्तरी थियो, ए कोही बाटो यस्तरी आएर यस्तरी थियो, कोही बाटो यत्तिकै तेर्सो थियो। खासमा हामी बाख्रा लाने बाटो चाहिँ यो बाटो थियो पहिला होइन। यो बाटो यो चाहिँ यताबाट यस्तरी थियो बाटो, अहिले त्यो बाटोहरू सबै हरायो, किनभने माथिबाट रोड खन्दैपछि रोडको बाटो हिँड्ने भयो मान्छेहरू, अनि त्यही भएर चाहिँ यो बाटो चाहिँ उ छैन। अस्ति नै एकचोटि पनि आएको थियो हामी यतातिर ए बाख्रा चराउँदै, अनि कतिजनाले हेर्नु भएको छ, हेर्नु हुने साथीहरूलाई चाहिँ थाहा होला होइन, ए यो बाटोमा पुगेछ आज फेरि यो भन्ने हुन्छ होइन। अनि जो नयाँ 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 दिनहरूमा नयाँ नयाँ टेस्ट दिने चाहिँ कोसिस गर्दैछु, तर के छ भने नयाँ कन्टेन्टहरू निकालेपछि कोहीमा त अब सिङ्गलले हुँदैन नि त। जस भिडियो निकालिसकेपछि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि चाहिँ सो आफूसँग पनि साथीहरू चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु कि। अनि गाउँमा चाहिँ म एक्लै छु, अनि न मेरो क्यामेरा समाउने कोही छ, अनि न यो गर भन्दा गर्ने कोही छ, न कोही नगर भन्दा नगर्ने कोही छ। ओन्ली वान पिस यार, ओन्ली वान पिस यार, म यार खत्तम भयो नि यार जिन्दगीमा यार, म एक्लै छु। त्यही भएर अहिलेसम्म चाहिँ साथ सपोर्टै छैन मेरो, हुन्छ नि, नजिकै भएर चाहिँ युट्युबमा केही ग्रोइङ होस् भनेर चाहिँ सपोर्ट गर्ने मान्छे चाहिँ कोही पनि छैन मेरो। अनि त्यो भएपछि चाहिँ मलाई अलिकति औडा भएको छ, नत्र भने मैले नयाँ नयाँ कन्टेन्टहरू चाहिँ ल्याउँथेँ होला। अनि छैन त्यस्तो सपोर्टिभ मान्छेहरू पनि छैन होइन। अब त्यही भएर चाहिँ म जस्तो छ त्यस्तै हालिदिइरहेको छु। सो हजुरहरूको हातमा छ के कस्तो गर्ने, साथ सपोर्ट के गर्ने के नगर्ने। मलाई त केही जस्तो लागिरहेको छैन, जे होस् गर्नेले गरिहाल्छ, नगर्नेले गर्दैन जस्तो लागिरहेको छ। मेरो युट्युब च्यानल पनि धेरै पुरानो च्यानल हो, कति 2019तिर बनाएको हो। अनि भिडियो हाल्न चाहिँ भर्खर भर्खर सुरुवात भएको चाहिँ, यस्तो पहिला चाहिँ हावा हावा भिडियो हालिदिन्थेँ। अनि खासमा चाहिँ कन्टिन्युली भिडियो हाल्नुको लागि लागेको चाहिँ 2-3 महिना भयो होला। 2-3 महिनामा मैले 1000 सब्सक्राइब पनि पुऱ्याउन सकेन म्याएको है। हुन्छ नि, मान्छेहरूले चाहिँ हेर्दो रहेछ कि सबै कुरा उ गर्दो रहेछ, तर के गर्नु, आफूले त्यो लेभलको चाहिँ दुःख नै गरिरहेको छैन, अनि कसरी बढ्छ होइन। त्यही भएर चाहिँ मलाई केही छैन प्रब्लमहरू, त्यही हो जिन्दगीमा गरिराख्नुपर्छ होइन। अब कसैले मेरो ब्लग बनाउँदा चाहिँ मैले गरेको दुःखहरू नदेखे पनि मलाई थाहा नि त मेरो दुःखहरू त। त्यही भएर म मेरो लागि म मेरो ठाउँमा छु। मैले अहिलेसम्म चाहिँ त्यो लेभलमा चाहिँ मैले भ्लग बनाउन सकेको छैन कि, ताकि मलाई चाहिँ सबैजनाले चिनोस्, सपोर्ट गरोस्। मैले त्यो लेभलसम्मको चाहिँ भिडियो बनाउन सकेको छैन, अनि त्यही भएर मात्रै हो, नत्र भने सब ठिकठाक चलिरहेछ। यस्तो भएपछि म यो बाख्रा बाटो गयो भने त झ्याउ हुन्छ त काकी। ए पहिलाको बाटो यो पुरानो बाटो, अनि पुरानो बाटो चाहिँ सानो भए पनि राम्रो थियो बाटो। ल ल ल ल हो उमुर छिरे। अनि हो मलाई चाहिँ मैले चाहिँ चित्त बुझाउनु चाहिँ त्यही हेरेर अब होइन, मान्छेले कस्तो कस्तो दुःख गरेर कस्तो कस्तो एडिटहरू गरेर कस्तो कन्टेन्टहरू निकाल्दा चाहिँ अब मान्छेहरूले सोचे जस्तो बनाउन सक्दैन होइन। अनि त्यसपछि त अब हामी जस्तो त हामी त नर्मल भइहाल्यो, किनभने हाम्रो एडिटिङ राम्रो हुन्छ न हाम्रो कन्टेन्ट हुन्छ। विथआउट कन्टेन्ट हामी चाहिँ हावा भिडियो बनाएर हालिदिएर हुन्छ क्या। डे टु डे हुन्छ नि त कन्टेन्ट पनि, डे टु डे के कन्टेन्ट निकाल्ने भन्ने टाइपको पनि हुन्छ। तर कन्टेन्ट पनि निकाल्न सकिन्छ, नसक्ने भन्ने चाहिँ हुँदैन। तर के हो भने साथीहरू चाहिँदो रहेछ क्या। मैले मेन कुरा बुझेको चाहिँ त्यही हो, साथीहरू चाहिँदो रहेछ। के गर्नु, आफू त एक्लै लोन्ठाङ ओन्ली वान पिस भने नि त मैले अघि। अनि होइन त्यो भएपछि त मलाई गाह्रो छ नि। यस्तो दामी छ होइन ठाउँहरू। ल साथीहरू, अनि हामी चाहिँ बाख्रा उताबाट लाग्यो, बाख्रा चाहिँ यता आएर चाहिँ बारीमा पसिसकेपछि चाहिँ हामी बारीमा छ बाख्रा चराउँदैछु चट्ट लगाएर। बाख्राहरू चाहिँ यति चरिरहेको छ। अनि यो चाहिँ पुसेहरूको गोठ भयो। अनि आज फेरि दिन कालो भइसक्यो, यतापट्टिबाट कालो भयो भने स्योर पानी पर्छ भन्ने हुन्छ क्या, पहिल्यैदेखिको चलन हो त्यो चाहिँ होइन। यता गढी साइडबाट पानी पऱ्यो भने चाहिँ स्योर पर्छ भन्ने, अनि यताबाट पऱ्यो भने चाहिँ पर्दैन, यताबाट पऱ्यो भने पर्नु पनि सक्छ नपर्नु पनि सक्छ, यताबाट पऱ्यो भने चाहिँ स्योर पर्छ भनेर भन्छ कि बुढाबुढी मान्छेहरूले। सो अब पर्न पनि परिरहेछ अहिलेसम्म चाहिँ। उताबाट सुरु भएपछि चाहिँ पानी चाहिँ 100% नै पर्छ क्या जहिले पनि हो। अनि यस्तै छ हाम्रो संसार होइन, अरूले सोचे जस्तो छैन हाम्रो संसार हो, दामी छ रे। मुगलिन बजार चाहिँ ठ्याक्कै यो भित्ता फोर्दैन ठ्याक्कै पुग्छ क्या, यो भित्ता फोरेर अर्को भित्ता फोर्नुपर्छ, ठ्याक्कै पुग्छ होइन। यस्तो छ। मुगलिन बजारबाट सर्लक्क डाँडा उक्लेपछि डाँडाबाट सर्लक्क गएपछि हल्का तेर्सो अनि ठक्क बल्ल पुग्छ हाम्रो गाउँ होइन। शक्तिगढ मुगलिनभन्दा त बरु रोड निकाल्यो भने त शक्तिगढ छिटो हुन्छ होला हामीलाई पुग्नुलाई। सरर गढी निक्लेपछि त पुगिहाल्यो, गढी त त्यहीँ पऱ्यो होइन। सो साथीहरू बाख्रा हेर्दैछु, यस्तै हो गफ गाफ भनेको, मिठो नमिठो जस्तो नि हुन्छ होइन, कहिले सुखको कहिले दुःखको। सो सबै गफ गाफहरू साटफेर गर्दै साटासाट गर्दै रमाइलो गर्दै ब्लग बनाउँदै यस्तै हो होइन। अब केही कुराहरू भन्न मन लागेको छ भने कमेन्ट हान्नु होला ढोक्क लाएर है। मैले भन्नु त अरू त्योभन्दा के छ र होइन। अब आफूले कुरा बनाएर आफैले बोलेर चाहिँ भिडियो बनाउनु चाहिँ गाह्रो काम रहेछ भन्ने चाहिँ बुझिरहेको छु मैले। कसैले कमेन्ट गरेको भए चाहिँ मजा हुन्थ्यो। कमेन्ट पनि फेरि त्यो फेरि झार झार कमेन्ट भयो भने चाहिँ लास्ट तनाव हुन्छ नि त, फेरि सहनै पर्ने कि फेरि है जस्तो कमेन्ट गऱ्यो भने। सो केही छैन गाइजहरू, म चाहिँ बाख्रा हेरिरहेको छु, बाख्रा आफ्नै सुरमा चरिरहेको छ, म आफ्नै सुरले भिडियो हेरिरहेको छु। ल गाइजहरू भिडियो हेर्दै गर्छु म, तपाईँहरू पनि भिडियो कन्टिन्यू हेर्दै गर्दा के के हुँदो रहेछ। 29 गाउँ। यार आजकलको मौसम यस्तै छ यार, अघिसम्म टाउको फुट्ने घाम लाग्दै थियो, अहिले भर पानी पेटेटे पेटेटे परिदियो। ल काके अनि ऊ यता छेउमा घाम लागिरहेछ, यताबाट बादल अनि यताबाट पानी परिरहेछ। के भनौँ र खै होइन, पानी पानी भिज्न पर्ला जस्तो भइसक्यो। छाता त ल्याएको छु भनेपछि त्यो छाताले पुरै ज्यान चाहिँ छोप्दैन, त्यतिखेरको पानी हो। हिजो झन् खतरा बतास चलेको थियो कि, हो हिजो नै हो, हिजो यस्तो डेन्जर बतास चलेको थियो कि है, आम्मामा रुखहरू त पुरै सर्लक सर्लक भुइँमै ठोकिला जस्तो भएको थियो कि, तर भाँच्नु चाहिँ कुनै कुनै रुख नि भाँचे, गफ बढी भयो क्या। लामखुट्टेले टोकेछ एकपट्टि, लामखुट्टे भन्दा पनि त्यो के जाति भन्ने पुरै ज्यान सबै टोक्यो क्या। अनि अब चाहिँ हामी घर जान्छ होला एकछिनमा होइन साथीहरू। यस्तो चिलाएर मर्नु लाग्यो ज्यान। ल साथीहरू यस्तै छ भिडियो। अब चाहिँ म घर जाने बेला मात्रै गर्छु, नभए पानी परिहाल्यो भने पानी पऱ्यो घरका फुर्का दृश्यहरू हालिदिनु पर्ने हुन्छ। अनि यतापट्टि यस्तो खतरा लाग्दैछ यार बादल, यो बादल। ल साथीहरू, कस्तो क्यामेरा हुने कस्तो भएको। ल साथीहरू, हामीले चाहिँ अब बाख्रा चराएको चाहिँ 1.5 घन्टा पुग्नु लाग्यो। बाख्रा चाहिँ आफ्नै तरिकाले चलिरहेछ सबै आफ्नो पारामा। अनि म चाहिँ अब फर्सी साग टिप्छु घर लगेर साग खानालाई। ए फर्सी साग चाहिँ यहाँ टनक्कै छ। यस्तरी टिप्छु, एक साग बनाएर लान्छु ज्यानमा लाएर होइन। तरकारी नभएको बेलामा बिर्सियौ होला होइन साथीहरू। अब भिडियो चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा हो। ल साथीहरू, म चाहिँ भिडियो चाहिँ गर्दिनँ होइन, जस म चाहिँ साग अब टिप्छु। साग टिपिसकेपछि फेरि भिडियो कन्टिन्यू गर्छु। उताबाट पानी परिसक्यो, फेरि समस्या छ कान्छी। ल हेर त साथीहरू, पानी परिसक्यो। अनि मैले चाहिँ अघि साग टिपेको एक छाक आमा र छोरालाई यो फर्सीको साग। अनि अब यहाँनिर पानी परिसक्यो उताबाट। आम्मामा, साह्रो बाक्लो चाहिँ परेको छैन, तर पर्न चाहिँ परिसक्यो। हाम्रो बाख्राहरू चाहिँ तलतिर चरिरहेको छ, कोही मासतिर आइसक्यो। यस्तो देखिरहेको छ। यो पछाडि भ्यूहरू चाहिँ ब्ल्याकमा छ पुरै डार्क। आमामामा, यो कुहिरो सँगसँगै आइरहेको जस्तो लागिरहेको कि पानी सलल यतातिर आइरह, तर केही छैन। आमामा, अब पानी ठुलो परिहाल्यो भने चाहिँ हामी घर जानुपर्ने हुन्छ। सानोतिनो पानी त्यतै हराइहाल्यो भने चाहिँ हामी एकछिन चराउँछु बाख्रा चराउँछौँ, चराउँछु। पिरिरिरी पऱ्यो पानी साथीहरू, पानी पऱ्यो। अनि हाम्रो काकी यहाँ चकैटी बुन्दैछ। यतापट्टि साइडमा पानी परेको छैन, यतापट्टि साइडबाट पानी पऱ्यो। अब पानी सरर गर्न थाल्यो। ओ ल पऱ्यो पानी त, थुक्क पानी पऱ्यो साथीहरू। ल अब त हरिबिजोक हुन्छ यार। ओए खुल जाओ रे हमारो छाता, खुल जाओ। ल छाता खुल्यो। छातामा यस्तो यस्तो ल अब एक्कासी पानी डेन्जर परेको आउने भयो। अब भिडियोमा नि है फेरि उभिएर बसिराख्नु कि लगिहाल्ने, बाख्रा आउँछ होला आफै। ल अब भयो त, अब भयो त। अब यो पानी आउँदा आउँदैन होला काकी, होइन कि ठुलो धेरै बेरसम्म आउँदैन होला कि। आयो पानी, हेरी हेरी आयो पानी, आयो पानी आयो। के भएको यार, बरु रातभरि पऱ्यो नि केही फरक पर्दैन हो, होइन त नि। ल हेर त पानी कस्तो तालले आइदियो भर्खरै। ल बस्दा बस्दै पानी आइदियो के, यस्तो हराइदियो। अनि आमा ओइ पानी आयो साथीहरू। अब के गर्नु, अब बिस्तारै घर लाग्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। कोही बाख्राहरू चाहिँ गइसक्यो घर। ला ला खोर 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 खोर। ल भयो त, अब यत्रो पानी त पर्यो, ठुलो पऱ्यो कि पानी है, बवाल पानी पर्यो भनेको क्या छ्या। अनि यस्तो पानी पऱ्यो भने चाहिँ खासै रमाइलो हुँदैन नि त। अब हामी त अब घर जान्छौँ होला सायद साथीहरू। अनि आजको लागि चाहिँ भिडियो यतिकै गरिदिउँ, किनभने वनबाट सुरुवात गरेको भिडियो वनमै मैले एन्ड गरिदिएँ। सो साथीहरू सबैजनाले हेरिराख्नु भएको छ भने सबैजनाले लाइक कमेन्ट सेयर एन्ड नयाँ भ्युवर्सहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैले माया गरिदिनुहोस् है, सबैले सपोर्ट गरिदिनु, साथ सपोर्ट सबैले गरिदिनु होला भन्न चाहन्छु। अब मेरो त पारा यस्तै हो, ठिक लाग्छ भने सपोर्ट गर्नु, नत्र भने त यस्तै हो, ठिक छ। ल बाई बाई।